यो हो जनता टेलिभिजन। नमस्कार, म प्रतिमा। जनताद्वारा जनताका लागि प्रसारित कार्यक्रम सन्दर्भ हेर्दै हुनुहुन्छ र कार्यक्रम सन्दर्भमा आज हामीसँग हुनुहुन्छ देशकै कान्छा मेयर उदय बरबरिया। उहाँ शहीदनगर नगरपालिका धनुषाका मेयर हुनुहुन्छ र उहाँ देशकै सबैभन्दा कान्छो मेयर र त्यसमाथि पनि ब्याचलर भन्दाखेरि अविवाहित पनि हुनुहुँदो रहेछ। अब आजको हाम्रो अतिथि उदय बरबरियाजीसँगको कुराकानीलाई म अगाडि बढाउँछु, उहाँलाई म स्वागत गर्छु। नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
उदयजी कति वर्ष पुग्नुभयो?
म 25 वर्ष।
25 वर्ष पुग्नुभयो। भनेपछि स्थानीय तहमा चुनाव लड्नुभयो, मेयर पनि बन्नुभयो।
हजुर हजुर,
अहिले चाहिँ देशकै सबैभन्दा कान्छो मेयरको रूपमा चर्चा परिचर्चा चलिरहँदाखेरि चाहिँ स्थानीय तहमा कति वर्षको हुनुपर्दो रहेछ चुनाव लड्नलाई?
23 वर्ष।
23 वर्ष हुनुपर्छ होइन?
हजुर,
ओके, अब यो चुनाव लड्दाखेरि उमेरकै बारेमा कुरा गर्दाखेरि चाहिँ देशकै सबैभन्दा कान्छो मेयर मै हुँ भनेर दाबी गर्नुहुन्छ, यसलाई अलिकति पुष्टि गर्नुहोस् त।
मैले दाबी गरेको छैन, यो तपाईँको तथ्यले बाहिर जुन नेपालमा तथ्य जुन चुनाव सम्पन्न भइसकेको भयो, जुन तथ्य बाहिर आयो त्यो तथ्यले प्रमाणित गरेको छ। मैले त आफैले दाबी गर्न मिल्दैन।
ओके ओके।
अब तथ्यले प्रमाणित गरिसकेपछि दाबी त गर्नै पर्यो, म छु भनेर भन्नै पर्यो।
2050 सालमा जन्मिनु भएको, कुन महिना कति गते?
हजुर, 2 महिना 12 गते।
2 महिना 12 गतेको जन्म।
हजुर
ओके, भनेपछि 25 लाग्नुभयो, त्यसमाथि अविवाहित पनि हुनुहुन्छ।
हजुर हजुर।
भनेपछि सबैको एकदमै अहिलेको आकर्षणको केन्द्र पनि भन्नुपर्छ हाम्रो उदयजी हुनुहुन्छ होइन? अब यो चुनाव लड्दाखेरि चाहिँ कसरी पार्टीले तपाईँलाई पत्यायो त, कसरी विश्वास गर्यो त उदयलाई टिकट दिनुपर्छ भनेर?
यसमा के छ भने अब मैले आफ्नो कुरा भनौँ पहिला। म तपाईँको प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि म उहाँको स्वकीय सचिवालयमा थिएँ। त्यहाँ बसेर मैले निकै राम्रो कामहरू पनि गरेको थिएँ र मैले उहाँको पुरै प्रशासन फाँट म र प्रकाश दाई अरू अरू साथीहरू मल्ल साथीहरू पनि हुनुहुन्थ्यो सबजना, त्यहाँ बसेर मैले कामकाज गरेको थिएँ देखिन।
हजुर।
र उहाँ प्रचण्डजीले र पार्टीका शीर्ष नेताले मेरो काम देख्नु भएको थियो, उहाँ सक्षम देखेर नै उहाँले टिकट दिनुभएको छ। र पहिला पनि पार्टीको कामहरू मैले यस्ता उता गाउँतिर जाँदाखेरि पार्टीको शीर्ष नेताहरू तराईतिर झर्दाखेरि पनि उहाँसँग कार्यक्रममा मैले त्यहाँ गएर यसो वातावरण मिलाउने, यसो जनता यो गर्ने, सबलाई सहमतिमा ल्याउने त्यस्ता कामहरू गरेका थिएँ। पार्टीले दिएको जिम्मेवारी मैले सानैदेखि जनयुद्धकालदेखि नै मैले निर्वाह गर्दै आएको थिएँ। त्यही भएर पार्टीले पत्याएर टिकट दिए।
अब 13 वर्षको कलिलो उमेरमा जब हामी भन्छौँ नि टिनेज जब सुरु हुन्छ, 13 वर्षदेखि 19 वर्षको उमेर भनेको एकदमै भनौँ न धेरै सपनाहरू देख्ने होइन, धेरै अलिकति महत्वाकांक्षाहरू बुन्ने खालको उमेर हो। 13 वर्षको कलिलो उमेरमा जनमुक्ति सेनाको कमान्डर भएर पनि काम गर्नुभयो, कसरी यो सम्भव भयो? 13 वर्षदेखिको त्यो कमान्डर सेना भएर काम गर्दादेखिको यो मेयरसम्मको यात्रा अलिकति हामीलाई सुनाउनुहोस् न।
के छ भने सुरुमा जनयुद्ध जति बेला सुरुवात हो त्यति बेला म 5-6 वर्षको थिएँ होला। अनि त्यसपछि बुवा जनयुद्धमा सुरुदेखि नै हुनुभएको थियो। बुवा जनयुद्धमा अग्रम कमान्डर पनि हुनुहुन्थ्यो। के भन्छ जनार्दनजीहरूसँग या प्रचण्डजीसँग एकदम बुवा पार्टीको हेडक्वार्टरको मेम्बर पनि हुनुहुन्छ। त्यही भएर त्यति बेला के थियो भने अब नेपाल सरकार र तत्कालीन माओवादी बिचमा त वर्गीय बैरीको सम्बन्ध थियो। त्यति बेला एक आपसले अरूलाई देख्दैन जस्तो हुन्थ्यो। प्रशासन देख्ने बित्तिकै हामीलाई पनि समस्या हुन्थ्यो। त्यही भएर त्यति बेला के भयो भने अब सबले आफ्नो आफ्नो ज्यानको सुरक्षा गर्नै पर्ने हुन्छ। अनि त्यही भएर बुवा जनयुद्धमा लाग्नु भएको थियो अनि सम्पूर्ण परिवार त्यो बेला बचाउनु पर्ने थियो, स्थिति थियो। त्यही भएर हामी पनि अब बुवा सँगैसँगै कार्यक्रममा जाने आउने यसो गर्दाखेरि अब सधैँ कार्यक्रममा गइ नै रहेको छु भने अघोषित रूपमा जनयुद्धमा सहभागी भएकै थिएँ भने अब किन घोषित रूपमा नहुने। त्यही भएर बुवालाई हुनु ठिक छ, तपाईँ अब जानुपर्छ भनेर मैले जनमुक्ति सेनामा गएँ। र जनमुक्ति सेनामा गएपछि मैले त्यहाँ कामहरू गरेँ। म रामवृक्ष स्मृति ब्रिगेडमा थिएँ, त्यहाँ मैले प्लाटुन कमान्डर सम्हालेँ। त्यसपछि तपाईँको सम्हाल्दै गर्दा त्यहाँ पार्टीले दिएको जिम्मेवारीहरू तराईतिर, खास गरी म तराईतिर र केही ठाउँ पहाडतिर पनि गएको थिएँ। पार्टीले दिएको जिम्मेवारी मैले एकदम सफलतापूर्वक सम्पन्न गरेँ। र त्यति बेला जति बेला अनमिलले प्रमाणीकरण गरियो त्यति बेला म पनि योग्य सेनामा प्रमाणित भएको थिएँ। अयोग्य होइन, योग्यमा अनमिल प्रमाणीकरण नेपाली सेनामा जाने लायक प्रमाणित भएको थिएँ। पछि मैले शैक्षिक अवकाश लिएँ र सबै साथीहरूको सल्लाहमा कि राजनीति गर्नैपर्छ, अब पढ्नु पनि पर्छ, पढाइ पनि निरन्तरता दिनुपर्छ, त्यसपछि राजनीति पनि गर्नुपर्छ। सेनामा गएर बन्धक बन्नु देशको सेवा सेनाले पनि गर्दो रहेछ। सेनामा गएर एक लिमिट ब्यारेकमा बसेर अरू साथीहरूले पनि हुन्छ, तर तपाईँ अब शैक्षिक अवकाश लिएर राजनीतिमा लाग्नुपर्छ। किनभने बुवाको पृष्ठभूमि पनि राजनीतिक र बुवाको उत्तराधिकारीको रूपमा प्रस्तुत हुनै पर्यो, राजनीति गर्नै पर्यो। त्यही भएर हामी राजनीतिमा लाग्यौँ र त्यस पश्चात काम गर्दै जाँदाखेरि अब देशमा अनेक कालहरू गणतन्त्र लोकतन्त्र आए र पार्टीले अनेक दिएको जिम्मेवारीहरू सफलतापूर्वक पुरा गर्दै गए र अन्ततः पार्टीले टिकट दिए र टिकट दिएर अहिले म यो स्टेजमा आइपुगेको छु।
भनेपछि एकदमै रोचक रहेछ यहाँको अलिकति हैन।
हजुर
अब बाल्यकालदेखिको त्यो 13 वर्षमा जनमुक्ति सेनामा लागेर कमान्डरसम्मको र योग्य लडाकु घोषित भएर पनि होइन मैले पढ्नुपर्छ, पढाइलाई पनि निरन्तरता दिनुभयो।
हजुर
सिभिल इन्जिनियरिङ गर्नुभएको छ। सिभिल इन्जिनियरिङ गरेको मान्छे त होइन भवन निर्माण, देश निर्माण, पुलपुलेसहरू निर्माण गर्नुपर्ने हो नि त।
हजुर। यसो छ, अब मैले सिभिल इन्जिनियरिङबाट जागिर गर्दाखेरि पनि त मैले त्यहाँ सीमित तत्त्वको मान्छेहरूलाई या सीमित जनतालाई मैले त्यहाँ राहत दिन्थेँ, काम गरिदिन्थेँ, काम गरे बापत तलब पाउँथेँ, आफ्नो परिवार चलाउँथेँ। तर मैले पढेर सिभिल इन्जिनियर पढेर मैले देशको सेवामा लाग्नुपर्छ, बुवालाई देखाएको सपना र पार्टीले देखेको सपनालाई पुरा गर्नुपर्छ, जनतालाई देखाएको तत्कालीन त्यहाँ जन्मित बेलामा हामीले त्यहाँको गरिब जनतालाई देखाएको सपना पुरा गर्नुपर्छ भनेर नै मैले राजनीतिमा लागेको हुँ। र मैले अब त्यहाँ जागिर गर्दाखेरि मैले सीमित मान्छेलाई मात्र त्यो गर्थेँ। अब राजनीतिमा आइसकेपछि आफ्नो भिजन जुन मैले टेक्निकल मान्छे भएर पनि टेक्निकल हिसाबले पनि त्यहाँको जनतालाई, अहिले म जुन ठाउँमा निर्वाचित भएको छु त्यहाँको जनतालाई टेक्निकल हिसाबले पनि म त्यहाँ एकदम विकास उन्मुख बनाउन र अनेक जुन थिचोमिचोमा जनता त्यहाँ बसेको छ तिनीहरूलाई उकास्नको लागि म प्रयत्न गरिरहेको छु र गर्छु पनि।
भनेपछि कस्तो लाग्छ यहाँलाई? तपाईँको बुबा श्रवण बरबरिया पनि एकदमै राम्रो नेता, प्रभावशाली नेताको रूपमा चिनिनुहुन्छ। अझै भन्नुपर्दाखेरि प्रचण्डको दाहिने हातको रूपमा पनि उहाँ परिचित हुनुहुन्छ। भनेपछि के पिताजीकै आफ्नो बुवाकै प्रभावले टिकट पाउनुभएको हो कि होइन मैले आफ्नो बलबुतामा पाएको हो जस्तो लाग्छ?
यस्तो छ, अब टिकट पाउनुमा केही न केही त प्रायः पारिवारिक पृष्ठभूमि पनि हुन्छ, नहुने कुरा हुँदैन, तर पारिवारिकले मात्र हुँदैन। बुवा नेता छ, अब छोरा राजनीतिमा गएको छैन भने टिकट दिएर पनि त्यो पराजय स्वीकार गर्नैपर्छ उसलाई, किनभने जब जनतासँग जुध्या हुँदैन, जनतासँग हुलमिल भए हुँदैन, पार्टीले आयो काम गरे हुँदैन, पार्टीको प्रभाव हुनसक्छ, बुवाको प्रभाव हुनसक्छ, तर मलाई के लाग्छ भने मैले गरेको कामको अनुभव र मैले प्रचण्डसँग पटक पटक छलफल गर्दा या जिल्ला नेतामा पनि नेताहरूमा पनि काम गर्दाखेरि स्थानीय तहमा गएर काम गर्ने अनुभवले नै मैले टिकट पाएको छु। र यसमा ठुलो कुरा के छ भने पार्टीले मागेको थियो स्थानीय तहबाट तल्लै निकायबाट पार्टीले मागेको थियो कि स्थानीय तहको लागि मेरो क्यान्डिडेट को को छन् त, सबभन्दा पहिला मेरै नाम त्यहाँबाट आयो। आखिरकार पार्टीले बुवाले भनेर पनि होइन कि त्यहाँको जनताले रुचाएको थियो, जनताले रुचाएपछि मैले टिकट पाएँ र पार्टीले पनि पत्याउनै पर्यो, त्यही भएर टिकट पाएँ।
ओके। भनेपछि जनताले रुचाउने थुप्रै कामहरू पहिला पनि गरिसक्नु भएको थियो
एकदम गरिसकेको छु। त्यहाँबाट प्रधानमन्त्री कार्यालयमा हुँदाखेरि मैले त्यहाँ ढलान गरिदिएको थिएँ, धर्मशाला मन्दिर बनाइदिएको थिएँ, दलित बस्तीहरूमा निकै काम गरिदिएको थिएँ। त्यही पहिले पहिले राजनीतिमा के, राजनीति म सानैदेखि छु, मलाई लाग्छ कि म मेरो जन्मै राजनीतिको लागि भएको थियो सायद।
राजनीतिमा आउनुभन्दा पहिले, भनौँ न उल्लेख्य प्रष्ट रूपमा नेताको रूपमा ल अब चाहिँ म मेयर भएँ, अब मैले यो यो काम गर्नुपर्छ भनेर भन्नुभन्दा पहिलेदेखि पनि गरेका कामहरू मैले भन्न खोजेँ।
होइन, मेरो सोच के थियो भने अब बुवाले राजनीति गर्नुभएको थियो, बुवाको त्यो फिल्ड पनि थियो त्यो, अब बुवालाई सघाउनुपर्छ, मैले बुवालाई सघाउने हिसाबले नि राजनीति गरेको थिएँ। पछि बुवा पछि उत्तराधिकारी को त मैले नै गर्नुपर्छ, त्यही अनुसार अहिलेदेखि नै बुवाको पनि फिल्ड बनाऊ र आफ्नो पनि फिल्ड बन्छ, त्यो अनुसारले नै काम गरेको थिएँ मैले। र विकास नेता बन्छु बन्दिनँ त्यो त्यति बेला त्यो थिएन। आखिर हामी पनि युवा वर्गमा पार्टीको एउटा कमान्डर भनौँ न, सिपाही नै थिएँ हामी। पार्टीको सिपाही भनेको जनताको पनि सिपाही हो। हामीले जनता स्तरमा गएर स्थानीय तहमा गएर हामी काम गर्न र गइरहेका थियौँ, पार्टीले आएको कामहरू गइरहेका थियौँ। त्यति बेला त्यहाँ वातावरण हामीले हेर्थ्यौँ, दलित कति पिछडिया छ, कुन ठाउँमा कति विकास भएको छैन। तत्कालीन पहिलाको सांसदहरू, पञ्चायती कालको सांसदहरूले यहाँ जितेर जान्थे, त्यहाँ पटक्कै फर्केर देखिरहेको थिएन। अब आफू राजनीति थलो मानिसकेपछि, राजनीति गर्ने सकेपछि आखिर कुनै न कुनै हिसाबले त्यहाँ गएपछि मान्छेले नेता भनिहाल्थ्यो, किनभने पार्टीमा लागेको फलाना पार्टीको मान्छे हो, नेतै हो, त्यही अनुसारले विकास गराएको थियो, लगेर विकास गर्नै पर्यो। आफूले हुर्कै बसेको ठाउँमा विकास गरेर देखाउनै पर्यो, त्यही अनुरूप विकास गराएको थियो।
अब मेयर भइसकेपछि के के कामहरू गर्नुभयो त?
मेयर भइसकेपछि मैले सुरुदेखि नै त्यहाँ अनुभव बटुलेको थिएँ कि कुन कुन ठाउँमा हाम्रो कमजोरी छ, त्यो स्थानीय तहलाई कुन कुन क्षेत्रमा उकास्नुपर्छ। त्यो अनुरूप हामीले पहिला मास्टर प्लान बनायौँ। मैले चुनाव लड्नुभन्दा अगाडि मैले त्यहाँ भनेको थिएँ, आफ्नो घोषणा पत्रमै राखेको थिएँ कि म शहीद नगरलाई स्मार्ट सिटीको रूपमा रूपान्तरण गर्छु। त्यही अनुरूप मैले के गरेँ भने सुरुमा नगर प्रोफाइल बनाएँ। नगर प्रोफाइल बनाइसकेपछि मैले मास्टर प्लानको लागि अफर गरेँ केन्द्रबाट, र मास्टर प्लानको टिम गएर मैले उहाँलाई भने पहिला मलाई मिनी मास्टर प्लान दिनुहोस्, मास्टर प्लान टाइम लाग्छ बनाउन, र मिनी मास्टर प्लान दिनु कि मैले त्यो अनुसारले पहिलो नगर परिषद सम्पन्न गरौँ। र त्यो मिनी मास्टर प्लान आयो। त्यसपछि हामीले बुँदागत रूपमा तिनवटा चिजमा मैले गरेको थिएँ।
तिनवटा चिज, युनिटी, कन्टिन्युटी र ड्युटी, मैले तिनटै पहिला प्रस्तुत गरेको थिएँ। सबभन्दा पहिला कुनै काम गर्नको लागि जतिसुकै प्लान बनाए पनि एक नगर कार्यपालिका टिममा एकता भएन भने, युनिटी भयो भने काम असम्भव छ। एकता भएर त्यसलाई त्यसपछि एकता भइसकेपछि हामीले योजना लग्यौँ।
पक्कै पनि।
योजना लगाइसकेपछि हामीले के गर्यौँ भने त्यहाँ कन्टिन्युटी, योजनालाई कन्टिन्युटीमा लाग्यौँ र त्यसपछि ड्युटी, योजना पारित भएकोलाई हामी सब सम्पूर्ण नगर कार्यपालिका सदस्यले युनिटी ठान्यौँ, युनिटी गयौँ र त्यसलाई ड्युटीमा रूपान्तरण गऱ्यौँ। त्यसरी नै हामी अगाडि आउँ। अब त्यो भइसकेपछि हामीले पहिलो चरणमा हाम्रो नगरमा प्रारम्भिक समस्याहरू के के छन्, किनभने ठुलो ठुलो सपना देखाउने तर सानै सानै सपना पूर्ति भएन भने त्यहाँको जनताले पत्याउँदैन। त्यही भएर हामीले त्यहाँ प्राइमरी समस्या के छन्, अहिले बाटोघाटोको मेन समस्या छन्। पहिला हामीले बाटोघाटोको समस्या मिलायौँ। बाटोघाटो मतलब लिङ्केज रोड नगरपालिकासम्म आउने हरेक वडाबाट आउने बाटोहरूलाई पहिले मर्मत समार गऱ्यौँ। तत्पश्चात हामीले प्रत्येक वडामा एक एक करोडको सिलिङ दियौँ, बजेटको एक एक करोडको। उहाँलाई पनि हामीले निर्देशन स्वरूप भनेको थियौँ, तपाईँहरू कृषि क्षेत्रको लागि छुट्टै कृषि सडक बनाउनुहोस्, तर बढीभन्दा बढी बजेट तपाईँ पक्की काममा लगाउनुहोस्, किनभने एकपल्ट हामीले गरिसकेको काम फेरि पटक पटक त्यही काममा बजेट नहाल्नु परोस्। उहाँले त्यो अनुसार गर्नुभएको थियो। नगरको पनि हामीले के गरेको थियौँ भने सम्भव भए आरसिसी ढान, पिसिसी ढान प्रत्येक वडामा गऱ्यौँ। मुख्यतः के जदुकालाई केन्द्रबिन्दुमा आएर हामीले 9वटा सडक यसपल्ट ढान गऱ्यौँ र बजार, त्यहाँको बजारलाई व्यवस्थित गऱ्यौँ। जोनिङ भन्छ, कुन कुन क्षेत्रमा कुन कुन तरकारी राख्ने, कुन कुन क्षेत्रमा के गर्ने त्यो गऱ्यौँ। तत्पश्चात पहिला हाम्रो समाजमा के छ भने सार्वजनिक शौचालय राख्ने व्यवस्था थिएन।
हो।
हामीले बजारमा सार्वजनिक शौचालय बनायौँ, एउटा लेडिज र जेन्ट्सको लागि छुट्टै। त्यसले प्र्याक्टिस हुन्छ, किनभने सहर जस्तो लाग्छ क्या, सहरको रूपमा रूपान्तरण प्राइमरी गरौँ भनेर पहिला सहर जस्तो लागोस्।
हजुर।
त्यसपछि हामीले सोलर दलितहरूलाई सोलर वितरण गऱ्यौँ, हाते सोलर, उनीहरूलाई कि समस्या नहोस्, किनभने अहिले हाम्रो नगरपालिकामा प्रत्येक ठाउँमा पोलिङ भइसकेको छ, लाइन गइसकेको छ, बिजुली गइसकेको छ, तर पनि बिजुली गएको समयमा उहाँलाई राहत होस् भनेर गर्नु। त्यसपछि ठाउँ ठाउँमा पोखरीहरूलाई संरक्षण गर्नको निम्ति, पर्यटक स्थलका रूपान्तरण गर्नको निम्ति पोखरीहरूलाई संरक्षण गऱ्यौँ, पोखरीहरूलाई घाट मेटायौँ, भएको ठाउँमा सोलर लगायौँ। अनि तपाईँको दलितहरूलाई उकास्नको निम्ति हामीले दलितहरूलाई प्रोग्राम कसरी उकास्न सकिन्छ, जनहितको लागि प्रोग्रामहरू राइज गऱ्यौँ। मुख्यतः हामीले अपाङ्गको लागि अरूमा त प्रोग्राम गऱ्यौँ, तर अपाङ्गता भएको क्षेत्रलाई अपाङ्गता भएको व्यक्तिहरूलाई पहिचान गरी हामीले के गर्यौँ भने उहाँलाई आत्मनिर्भर बन्नको लागि तालिम दियौँ। यसपल्ट प्रश्नै भन्नुपर्दा हामीले के गर्यौँ भने उहाँलाई कम्तीमा तालिम दिनुभन्दा अगाडि उहाँलाई हिडुलको वातावरण बनाइदिनु पर्यो। त्यसको लागि हामीले के गर्यौँ, उहाँलाई will chair बाँडिदियौँ, किनभने उहाँले आपत जावत सजिलो होस् भनेर हामीले 351वटा will chair बाँट्यौँ यसपल्ट। अब will chair पाएको व्यक्तिलाई अब अर्को नगर परिषद हामीले जुन गऱ्यौँ नि परिषद, त्यो परिषदमा उहाँलाई तालिम दिन्छौँ, किनभने उहाँले हिडुल गर्न सकिसकेपछि अनि उहाँले केही व्यापार गर्न सक्नुहुन्छ। तब यसरी नै हामीले काम गर्दै गयौँ। त्यसपछि शिक्षा क्षेत्रमा पनि हामी सुधार्यौँ। तराईमा तपाईँको शिक्षा क्षेत्र खस्किसकेको थियो, तर हामीले पहिला सिस्टममा ल्यायौँ। नियमन अनुगमन गरेर जुन हाम्रो अधिकारभित्र पर्छ, स्थानीय सरकार ऐन यसमा पर्छ, त्यो अनुसार हामीले के गर्यौँ भने स्कुलकोलाई नियमित 10 देखि 4 बजीसम्म टिचरहरूलाई राख्ने व्यवस्था गऱ्यौँ।
यसमा मैले थोरै जोड्न चाहेँ।
हजुर
एकदमै चर्चा चलेको थियो प्रधानाध्यापकहरू, जुन यो भनौँ न प्रधानाध्यापक काण्ड भने नि हुन्छ यसलाई, एकदमै चर्चित भएको थियो।
हजुर हजुर।
कस्तो भने प्रधानाध्यापकहरू ड्युटीमा जान्छन् जाँदैनन्, कति बजीसम्म बस्छन् नियमित होइन, अब उनीहरू छन् छैनन्, यो सबै कुरालाई एकदमै मध्यनजर राखेर चाहिँ एकदमै कडाइ गर्नुभयो, नजानेहरूलाई नोकरीबाट पनि निकाल्नुभयो भन्ने कुराले एकदमै चर्चा पाएको थियो होइन। अब खासमा यसको यथार्थताबारे अलिकति हामीलाई जानकारी दिनुहोस्, के थियो यो?
होइन, मैले नोकरीबाट निकालेको थिएन, प्रश्न पहिला यो गर्दु, नोकरीबाट निकालेको थिएन र दण्ड कसैलाई दिएको थिएन। हामी नगर चर्चित भएको थियो, मैले भनिरहेको छु तपाईँलाई त्यो कुरा।
तर एकदमै चर्चित भयो क्या यो प्रधानाध्यापक।
हामीले के गर्यौँ भने अब सुरुमा नै हामीले निर्देशन गरिदिएका थियौँ सबलाई, बैठक बसाएर सम्पूर्ण शिक्षक अभिभावकको सुरुमा गयो, त्यसपछि शिक्षक वर्गको जति नगरपालिकामा शिक्षक छन् सबलाई बैठक डाक्यौँ र उहाँलाई भनिदिएका थियौँ, अब तपाईँहरू पहिला यसो नगर्नुहोस्, गएर 10 बजे हाजिर गर्छु र गएर मेरो आज खेत रोप्नु छ, त्यो काम जानु छ, ससुराली जानु छ, त्यहाँ नजानुहोस्, जानै पर्ने छ भने बिदा लिएर जानुहोस्। हामीले निर्देशन गरेका थियौँ। धेरैजनाले त्यो अनुसार काम पनि गर्नुभयो। जसले काम गर्नु भएन उहाँलाई हामीले कारवाही गऱ्यौँ। कारवाही के थियो भने हामीले पहिला उहाँलाई हरिसा पनि मागेका थियौँ, किनभने जब आफूले कार्यपालिका सम्हालिसकेपछि या पदमा सम्हालिसकेपछि एक्जिक्युटिभ पदमा गइसकेपछि कुन कुन ठाउँमा के के साधन स्रोतहरू छन्, किनभने पछि मैले नै त्यसलाई परिचालन गर्नुपर्ने हुन्छ, मैले भन्नाले स्थानीय सरकारले नै परिचालन गर्नुपर्ने हुन्छ। त्यति बेला त्यहाँको बारेमा जानकारी पाऊँ। प्रत्येक स्कुलहरूलाई या प्रत्येक प्राध्यापकलाई हामीले पत्र काट्यौँ, सबले दिनुभयो, एउटा स्कुलले दिएन, टेरी गर्नुभयो।
ओके।
त्यसपछि हामीले फेरि पत्र काट्यौँ, फेरि पनि मान्नु भएन।
त्यसपछि हामीले के गर्यौँ भने त्यो स्कुलमा पढ्ने विद्यार्थीहरूको अभिभावकलाई डाक्यौँ। अभिभावक डाकेर त्यहाँ शिक्षकहरूलाई र उहाँ जुन सर अटेरी गर्नुभएको थियो, जुन अटेरी गर्नुभएको थियो उहाँलाई पनि त्यहाँ डाक्यौँ त्यो बैठकमा। त्यहाँ पनि तपाईँको ल के छ, तपाईँ जनता समक्ष भन्नुहोस्, हामीलाई तपाईँप्रति केही आपत्ति छैन, तपाईँ जनता समूह के के गर्नुभएको छ भनिदिनुहोस्, भनिहाल्नुहोस्। त्यति बेला पनि उहाँले आफू झाँप्सो गरेर भन्नुभयो। त्यसपछि जनताले मानेनन्, त्यहाँको अभिभावकले मानेनन्, होइन उहाँ यो काम गर्नुभएको छ, स्कुलको छात्रवृत्ति पनि दिनुभएको छैन, उहाँले तपाईँको स्कुलको भवनमा पैसा आएको थिए, त्यो पैसा पनि सदुपयोग भएको छैन। त्यसपछि हामीले त्यहाँको गार्जियनहरूको जनगुनासोलाई मध्यनजर गर्दै हामी नगर कार्यपालिकामा लग्यौँ। नगर कार्यपालिकामा लगिसकेपछि हामीले त्यहाँ उहाँलाई कारवाही स्वरूप निलम्बन गर्यौँ, केही दिनको लागि निलम्बन मात्र। टिचर उहाँ हुनु नै हुन्थ्यो, पढाउन आउनु नै पर्थ्यो उहाँलाई, शिक्षक हुनुहुन्छ, तर निलम्बन प्रभावबाट निलम्बन गऱ्यौँ। त्यति भइसकेपछि पनि उहाँले शिक्षक विद्यालय आउन छोड्नुभयो। त्यसपछि हामीले के गर्यौँ भने उहाँको तलब रोकिदियौँ 6 महिनासम्म, त्यति मात्र। त्यसपछि त्यहाँ के भयो भने अब लफडा त्यहाँबाट सुरु भयो, त्यहाँ अधिकार प्रतिनिधिको कुरा आयो। अब हामी स्थानीय तहले भने कि हाम्रो अधिकारभित्र पर्दछ, वास्तवमा हाम्रो स्थानीय सरकार ऐन जुन बनेर गएको छ त्यसमा प्रष्ट लेखेको छ सम्पूर्ण सामुदायिक विद्यालयहरूको नियमन अनुगमन र नियन्त्रण त्यसमा त्यो छ, त्यसमा त सबै कुरा आइहाल्यो। र मेरो धारणा के छ भने जब मैले त्यहाँको किसानको छोराछोरी त स्कुलमा सामुदायिक विद्यालयमा पढ्छन्, किसानले यत्रो दिनरात खटेर मेहनत गरेर कर आउँछन्, त्यो करले नै पैसा नै तिनीहरूलाई खुवाउने हो तलब टिचरहरूलाई, अनि त्यसरी अवहेलना गर्न मिल्छ? त्यही अनुसारले हामीले कार्यपालिकामा लग्यौँ र कारवाही पनि गऱ्यौँ। त्यसपछि के भयो भने त्यहाँ जुराजुत भयो। स्थानीय सरकारको सञ्चालन ऐनमा तपाईँहरूको त्यो कानुनमा पर्दैन, हामीले शिक्षा अधिकारीलाई भन्यौँ, शिक्षा अधिकारीले पनि मान्नु भएन। त्यसपछि के भयो भने कारवाहीकै समयमा तपाईँको एसएलसी सी परीक्षा आयो, सीमा उहाँलाई जिल्ला शिक्षा कार्यालय सुपरिन्टेन्डेन्ट बनाएर पठाइदिनु भयो। हामीले फेरि बोर्ड बैठक बस्यौँ र हामीले मानेनौँ त्यसलाई। हामीले के भन्नु होइन, हामी स्वतः सरकार हो, स्थानीय सरकारले, हामी आफै एउटा सरकारले निर्णय गरेको निर्णय शिक्षा कार्यालय उल्टाउन मिल्दैनन्। अहिले तपाईँको केन्द्र सरकारमा केन्द्र क्याबिनेटले निर्णय गरिसकेपछि त्यसलाई फेरि क्याबिनेटले नै उल्टाउँछन्, अरू कसैले भनेर उल्टिँदैनन् कि त्यसलाई सर्वोच्चमा जानु पर्यो, सम्बन्धित निकायमा जानु पर्यो। त्यसले सर्वोच्चमा न सम्बन्धित निकायमा गएर त्यसलाई त्यस्तो समस्या नै पऱ्यो भने त्यसलाई अदालतमा उजुरी दिनु पर्थ्यो नि। त्यहाँ केही नगरिकन उहाँले सुप्रिन्टेन्डेन्ट बनाएर पठाउनु भयो। हामीले मानेनौँ, हामीले बोर्ड बैठक बस्यौँ, बोर्ड बैठकबाट हामीले अर्कै सुप्रिन्टेन्डेन्ट बनायौँ। हामीले भन्यौँ होइन हाम्रो सुप्रिन्टेन्डेन्ट फलानु फलानुसँग गर्छौँ। पछि जुदाजुद भयो। त्यसपछि सिडिओ साहबले हामीलाई बोलाए, बैठकमा बोलाउनु भयो, म पनि बैठकमा गएँ र त्यहाँ एकछिन अलिक वाद विवाद जस्तै भयो। सिडिओ साहबले भन्नु तपाईँको अधिकारभित्र पर्दैन मेयर साहब। अनि मैले भने ठिक छ, मेरो अधिकारभित्र कसरी पर्दैन भन्नुहोस् न, तपाईँको अधिकारभित्र पर्छ भने ल एकछिन मानौँ मेरो अधिकारभित्र पर्दैन, त कानुन किन बनायो, कानुन किन बन्यो, स्थानीय सरकार सञ्चालन ऐनमा किन उल्लेख भएको छ, त्यो हटाइदिनु पऱ्यो पहिला।
भनेपछि त्यो जुन सुपरिन्टेन्डेन्ट बन्नुभएको थियो प्रधानाध्यापकबाट सस्पेन्ड गरिएका होइन, त्यो व्यक्तिलाई चाहिँ फेरि पनि रद्द गरेर अर्को व्यक्तिको चुनाव गर्नुभयो।
अर्को पठाउनु भयो। त्यसपछि त्यहाँ के भयो भने मैले सिडिओ साहबलाई भने सिडिओ साहब ठिक छ, अब यो अधिकार र कुरा पछि बहस गरौँला, तत्काल अहिले जोसुकै उहाँभन्दा उहाँ कारवाहीमा पर्नु भएको छ त निलम्बनमा पर्नु भएको छ, उहाँभन्दा छुट्टै व्यक्ति ज्ञान पठाइदिनुहोस्, त्यो पनि मान्नु भएन। अनि त्यसपछि मैले सिडिओ साहबलाई ठिक छ, अब हामीले तपाईँलाई यो डकुमेन्ट यो अनुसार कारवाही गऱ्यौँ कि तपाईँले कारवाही गरिदिनुहोस् कि हामीलाई कारवाही गर्न दिनुहोस्, होइन हामी मान्दैनौँ। त्यसपछि हुँदै हुँदै यहाँ मन्त्रालयसम्म सङ्घ सरकारसँग पनि कुरा त्यो आए। त्यसपछि शिक्षा मन्त्रीजीले त्यहाँ उहाँलाई सिडिओ साहबलाई भनेर त्यसलाई ब्याक गरियो र अर्को त्यहाँ व्यक्ति पठाए।
भनेपछि अहिले उहाँ सेवानिवृत्त भइसक्नुभयो,
एकदम त्यही स्कुलमा हुनुहुन्छ उहाँ, एकदम अब शिक्षकको रूपमा हुनुहुन्छ उहाँ, काम गर्दै हुनुहुन्छ।
शिक्षकको रूपमा काम गर्दै हुनुहुन्छ।
फेरि अब उहाँको के छ अहिले परीक्षणकाल चलिरहेछन्, उहाँले राम्रो गरेर देखाउनु भयो भने फेरि अर्को ठाउँ जान सकिन्छ उहाँ। तर उहाँको नगर क्याबिनेट बसेर उहाँको निलम्बन फुकुवा गरिसकेका छौँ हामीले।
अब यो युवा अग्रसरताको कुरा गर्न खोजेँ मैले। तपाईँ आफै युवा हुनुहुन्छ, 25 वर्षको होइन, भर्खरै देशकै कान्छो मेयरको रूपमा पनि होइन परिचित हुनुहुन्छ।
हजुर।
अब यो युवा अग्रसरताको कुरा गरिरहँदाखेरि तपाईँ आफै युवा भएको नाताले चाहिँ यो युवा अग्रसरतालाई सर्वस्व भनौँ न हामी भन्छौँ नि होइन, अधिकारको कुरा, त्यसपछि यो चाहिँ आफूमै सीमित राख्ने सोच हो कि होइन युवाहरूको लागि मैले आफू सँगसँगै होइन त्यहाँका स्थानीय युवाहरूको लागि के गर्नुपर्छ भन्ने के के योजनाहरू बनाउनु भएको छ त?
होइन, मैले के गरेको छु भने सुरुमा कोही न कोही कसैलाई देखेर प्रभावित हुन्छन्। मैले गरिरहेको कामहरू त्यहाँको युवाहरूले फलो गरिरहेछन् र मैले एक्लै केही गर्न सक्दिनँ। मैले पटक पटक त्यहाँको युवाहरूलाई भन्ने गरेको छु, साथीहरूलाई डाकेर भन्ने गरेको छु, मसँग एक्लै केही सम्भव छैन, तपाईँहरूको साथ चाहिन्छन्। योभन्दा अगाडि बुढापाकाले केही गरे, बुढा नेताहरूले केही गरे, उहाँहरूको पनि जायज नै छन्, उहाँहरूलाई पनि गर्न दिनुहोस्, तर हामी अलिकति छुट्टै तरिकाले गर्नुपर्छ। त्यो अनुरूप उहाँहरूलाई पनि लिएर सँगसँगै उहाँहरूको एजेन्डालाई पनि समातेर हामी त्यसपछि यसपल्ट के गर्यौँ हामीले युवाहरूलाई समेट्नको निम्ति, युवा वर्गलाई जनचेतना निम्तको निम्ति खेलकुद कार्यक्रम पनि गराएको थियौँ हामीले। प्रथम मेयर कप पनि गरायौँ, त्यसमा सम्पूर्ण जिम्मा युवाहरूलाई नै दियौँ। त्यसपछि तपाईँको पत्रकारिता तालिममा त्यहाँको युवाहरूलाई अक्षर गरायौँ, किनभने त्यहाँ जब हामीले गरेको कामहरू, हाम्रो स्थानीयतहमा गरेको कामहरू मिडियामा आउनु पर्यो। त्यसको लागि हामीले के गरेका थियौँ, पत्रकारिता तालिम पनि त्यहाँ गरायौँ लोकल लेभलमा, त्यहाँ पनि ट्रेन गऱ्यौँ। कुनै कुनै बेला के हुन्छ भने भनेको बेलामा त्यहाँ नजान पनि सकिन्छ, त्यो अनुसारले गऱ्यौँ। त्यसपछि अब जनचेतनामूलक कार्यक्रमहरू गऱ्यौँ, वृक्षारोपण कार्यक्रम, त्यसमा सबमा युवालाई नै सक्रियता बनायौँ। र जनचेतना उकास्नको निम्ति पनि प्रोग्राम, जुन प्रोग्राम हामीले ल्यायौँ त्यसमा पनि युवालाई नै सक्रियता गरायौँ। अहिले जति पनि कार्यक्रम मैले गरिरहेको छु त्यसमा खास गरिकन युवाहरूलाई नै युवा सहभागिता, त्यसपछि तपाईँ खेलकुद लागि पनि महिला पनि छन्।
युवा सहभागिता चाहिँ अनि महिला सहभागिता कतिको छ नि?
किन महिला सहभागिता हुने नै भइहाल्यो, किनभने जब मैले देशको राष्ट्रपति पनि महिला, अनि तपाईँको त्यहाँ अनेक संसारमा पनि महिलाहरूको प्रतिनिधित्व छ, र हाम्रो त झन् त्यहाँ तपाईँको कार्यपालिका, न्यायपालिका भन्छ, न्यायपालिका पनि महिला चलाउँदै हुनुहुन्छ उपमेयरजी। अहिले जसो मैले एउटा कुरा हजुरलाई भनौँ, अहिले म काठमाडौँ आएको छु, मैले काठमाडौँ आएको बेलामा उहाँलाई कार्यकारी बनाइसकेको छु।
शहीदनगर नगरपालिका।
त्यहाँ मैले अहिले उहाँलाई पुरै सोपेर आएको छु, तपाईँ म त्यहाँ गएर तपाईँ निमित्त सोपेर आएको छु। त्यहाँ अहिले उहाँलाई कति भार होला सोध्नु, होइन, जति निर्णय गर्नुहोस्, सोचेर गर्नुहोस्, केही उहाँले पनि हामीलाई सरसल्लाह गर्नुहुन्छ।
निर्णय गर्नुहोस् जति होइन कुराहरू आउँछन्।
अहिले काठमाडौँ भएको बेला यो फाइल आएको छ, म के गर्ने कसो गर्ने सरसल्लाह लिनुहुन्छ, गर्नुहुन्छ, अप्ठ्यारो छैन त्यसमा गर्नु। महिलाले पनि गर्नुहुन्छ। र त्यहाँ उकास्नलाई महिलाको लागि पनि हामीले महिलाको लागि सिपमूलकताका कार्यक्रम गरेका थियौँ, पोषण वृद्धि कार्यक्रम पनि महिलाहरूलाई नै गर्न लगाएका थियौँ, किनभने त्यहाँ त्यति बेला त्यहाँ विकै एरिया छन्, त्यहाँ पोषणहरू त्यति त्यो हुँदैनन्, त्यही भएर त्यहाँ त्यसपछि डाउरी सिस्टम हटाउनको लागि, बाल विवाह हटाउनको लागि पनि हामीले महिला नै परिचालन गरेका छौँ। त्यहाँ सामाजिक परिचालिक या स्वयंसेविकाहरू हुनुहुन्छ महिलाहरू, उहाँलाई परिचालन गरेका छौँ। महिलाको सहभागिता पनि एकदमै छन् त्यहाँ।
भनेपछि 2 नम्बर प्रदेशमा जुन एउटा अभियान आयो, मुख्यमन्त्रीले ल्याउनु भएको बेटी पढाऊ बेटी बचाऊ हो, यो अभियान अन्तर्गत पनि के काम भइरहेछ त तपाईँको शहीदनगर नगरपालिका?
बेटी बचाऊ, हजुर, यो अभियान हाम्रो के छ भने सङ्घ सरकारले दिएको निर्देशन र प्रदेश सरकारले दिएको निर्देशन हामीले मान्नै पर्छन्। कानुन बन्ने ठाउँ आफ्नो आफ्नो ठाउँमा छन्, कुनै कुनै बेला टकराव हुनसक्छ, सङ्घ र प्रदेशको हुनसक्छ, तर हाम्रो केही त्यसमा भिन्नता बेटी बचाऊ बेटी पढाउमा कुनै पनि त्यस्तो छैनन्। मान्य अहिले केन्द्र सरकारको शिक्षा मन्त्री गएर पनि उहाँ जानुभएको थियो, हामीलाई प्रश्नमा जिल्लाको सम्पूर्ण मेयरहरूलाई निर्देशन दिनुभएको थियो, मेयर उपमेयरहरूलाई बसाएर तपाईँहरू सबभन्दा पहिला एउटा पनि बालबालिका स्कुल जानबाट वञ्चित नहोस्, तपाईँहरू त्यो गर्नुहोस्। त्यसको लागि हामीले घर दैलो पनि गऱ्यौँ र त्यति घर दैलो भएर वृद्धि भयो, विद्यार्थीहरू वृद्धि भए, त्यहाँ गरिब विद्यार्थीहरू पनि स्कुलमा अब आउन थाले। केही अझै बाँकी छन्, त्यसलाई अब के कसरी हुन्छ, त्यहाँलाई केही पुरस्कार दिएर हुन्छ कि कुनै फ्री गएर हुन्छ कि कसरी हुन्छ, तिनीहरूलाई पनि ल्याउने हामी कोसिस गरिरहेका छौँ, आउँदैछन् तिनीहरू। र बेटी बचाऊ बेटी पढाऊ योजना जुन हाम्रो अहिले प्रदेश सरकारको छन् त्यो एकदम महत्त्वपूर्ण योजना हो। त्यो भइसकेपछि के हुन्छ भने डाउरी सिस्टम, बाल विवाह पनि रोकिन्छन्, मुख्य आफसे आप घट्दै जान्छन्।
आफसे आफ हट्दै जान्छ।
त्यही भएर हामीले त्यसमा अग्रसरता जनाएका छौँ। एकदम प्रदेश सरकारले गरेको निर्णय हामी आत्मसात गरेर एकदम लागि परेका छौँ।
र अन्त्यमा मैले चाहिँ अब जाँदा जाँदै एउटा रोचक प्रश्न गर्न चाहेँ।
हजुर हजुर हजुर।
यहाँ अविवाहित हुनुहुन्छ होइन उदयजी, कस्तो हुनुपर्छ त उदयजीको जीवनसाथी?
अब मैले जसरी देश सेवा गरिरहेको छु, देश सेवा गर्ने खालकै हुनुपर्छ। र कुनै कुनै बेला के हुन्छ भने मैले देखाएको छु डाक्टरको घरमा बिरामी धेरै हुन्छन्, आफूलाई उपचार हुन सक्दैन, त्यसो नहोस्। डाक्टर मतलब नेताको घरमा मान्छेको वरपर आइरहन्छन्, त्यति बेला उहाँलाई यो नहोस् कि कति मान्छे आउँछन् यहाँ, त्यसो नहोस् र पढे लेखेको होस्। मैले जसरी मैले तपाईँको मेरो परिवारले उठाएको जिम्मेवारी, बुवाले वहन गरेको जिम्मेवारी देशलाई निकास गर्नको लागि, देश परिवर्तन गर्नको लागि उहाँको छोरा भएर मैले गरेँ, त्यसरी नै मेरो श्रीमती भएर पनि उहाँले मलाई हरेक पलमा साथ दियोस्, त्यही चाहन्छु म त, त्यस्तै चाहन्छु।
बेलाको बेला कहीँ जानुपर्ने भनेपछि यति योग्यता भए चाहिँ पक्कै पनि जीवनसाथी बन्ने लिस्टमा आउन सक्नुहुन्छ।
योग्यताका साथसाथ तपाईँको गुणी पनि हुनु पर्यो र आँटिलो पनि हुनु पर्यो। मैले गरेको काम मैले जसरी सोचेको छु नि मैले गर्छु, मैले जे भने जुन कुन कुन बेला के हुन्छ भने आफूले गरेको काम आफूलाई विश्वास हुनुपर्छ। जस्तो मैले शिक्षकको बेलामा गएँ नि, धेरैजनाले होइन मेयर साहब के हुन्छ कसो हुन्छ, मैले आँट गरेको थिएँ, होइन म सही छु, मलाई जनताले परिवर्तन गरेर ल्याएको छ अनि मैले कसरी त्यसलाई पछि हट्न सक्छु। त्यसरी नै उहाँले पनि आँट गर्नु पर्यो। मेरो
परिवर्तनको अनुभूति दिलाउन सक्नु पर्यो।
परिवारले तपाईँको चालेको कदम एकदम सही छ, त्यो कदमलाई कतै गएर जनतालाई कन्भिन्स गर्न सक्नु पर्यो, त्यस्तै हुनु पर्यो।
धेरै धेरै बधाई छ।
धन्यवाद।
यहाँहरूका योजना एकदमै कार्यान्वयन होस् र शहीदनगर नगरपालिका एकदमै विकसित होस्। मिनी स्मार्ट सिटीको जुन परिकल्पना गर्नुभएको छ, स्मार्ट सिटी त अलिकति टाइम लाग्छ होइन, मिनी स्मार्ट सिटीको जुन परिकल्पना गर्नुभएको छ पक्कै पनि त्यो परिकल्पना अनुसारै शहीदनगर नगरपालिका पनि बनोस्।
टाइम लाग्छ। हजुर
हाम्रो धेरै धेरै शुभकामना र धेरै धेरै धन्यवाद हाम्रो निमन्त्रणालाई स्वीकार गरेर कार्यक्रममा आउनुभयो।
हजुर, धन्यवाद। हजुरलाई पनि धेरै धन्यवाद, जसरी हामीलाई यहाँ स्टुडियोमा बोलाएर मौका दिनुभयो। मेरो मनमा लागेको कुरा, मैले गरेको कुराहरू र मैले गरेको विकासहरू त्यहाँ नगरपालिका देखाएका छन् र देशव्यापी रूपमा गर्नुभयो। त्यसको लागि हजुरलाई र जनता टेलिभिजनका सम्पूर्ण युनिटलाई धेरै धेरै धन्यवाद।
हवस् त, आजका लागि कार्यक्रम सन्दर्भ यति नै। आज हामीले कुरा गर्यौं शहीदनगर नगरपालिकाका मेयर, देशकै कान्छा मेयरको रूपमा परिचित उदय बरबरियासँग र तपाई जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।